मोरङ जिल्ला सदस्य विद्यार्थी विभाग प्रमुख राजु मास्के, जो यो कार्यक्रमको सहजकर्ता पनि हुनुहुन्छ, उहाँले आफ्ना विचारहरू राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। आजको यो कार्यक्रमको प्रस्तोता नेपाल विधार्थी संघको पूर्व केन्द्रीय सदस्य राम नरेश यादवज्यू, आज यो कार्यक्रम यो लोकतन्त्रको लागि हाम्रो अभियान नेपाली कांग्रेसको 14औं महाधिवेशन र अबको बाटो विषयको अध्यक्षता ग्रहण गरिरहनुहुने नेपाली कांग्रेसको केन्द्रीय सदस्य माननीय डिला सङ्ग्रौलाज्यू र आज यस कार्यक्रममा महत्त्वपूर्ण विषय कार्यक्रममा पाल्नुहुने आजका प्रमुख वक्ता नेपाली कांग्रेसको केन्द्रीय उपसभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री हाम्रा आदरणीय नेता विमलेन्द्र निधिज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशेष वक्ता नेपाली कांग्रेस पार्टीको केन्द्रीय कोषाध्यक्ष आदरणीय दिदी सीता देवी यादवज्यू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने विशेष वक्ता समाजवादी चिन्तक हाम्रा आदरणीय नेता माननीय प्रदिप गिरीज्यू र उपस्थित सम्पूर्ण आदरणीय जिल्ला सभापतिज्यूहरू, क्षेत्रीय सभापतिज्यू, महाधिवेशन महासमितिज्यूहरू, सम्पूर्ण आदरणीय साथीहरूलाई म राजु मास्के आजको यस कार्यक्रमको सहजकर्ता मोरङमा छु अहिले। म तपाईँहरू सबैजनालाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल। मूलभूत वास्तवमा यस्तो महत्त्वपूर्ण कुराहरू एकदम चिन्ताजनक किसिमको अवस्थामा हामीहरूले चाहिँ यो 1 नम्बर प्रदेश असार 1 गते सुरु गऱ्यौँ। यही विषयमा आज हामी 2 नम्बर प्रदेशमा आएका छौँ। 2 नम्बर प्रदेशमा हामी आउँदै गर्दा म सबैभन्दा पहिला म त ती कोभिडबाट बिरामी हुनुहुने, बिरामी भएर निधन हुनुप्रति हार्दिक श्रद्धाञ्जली गर्दै उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु र उहाँ र जति पनि यो कोभिडबाट चाहिँ जुन यो 14 महिना बाट जति पनि मान्छे चाहिँ बिरामी हुनुभयो भयो उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म आफ्नो केही भनाइहरू राख्न चाहन्छु। अहिले हामी मोटामोटी अहिले चाहिँ हामीले चाहिँ जम्मा 21 जना विशेष वक्ताहरू लगायत 21 जना वक्ता 21 जनाले बोलिसक्नु भएको रहेछ। त्यसमा 3 जना जिल्ला सभापतिज्यूहरू, 18 जना आदरणीय नेताहरू सबैले बोल्नु भएको रहेछ। यसमा मैले के पाएँ भन्दा पार्टीको अधिवेशन समयमा हुनुपर्छ, पार्टी विधि विधान अनुसार चल्नुपर्छ भन्ने नै मैले पाएँ। म आफू एउटा सहजकर्ता भएको नाताले मलाई अझ मनमा के लाग्यो भने यत्रो काङ्ग्रेसको 14 महाधिवेशन हुँदै गर्दा मैले हाम्रा पार्टीका संस्थापक नेता, पार्टीका जननायक नेता बीपी कोइरालाज्यूको महावाणी मलाई सम्झिन मन लाग्यो। उहाँले भन्नुभएको थियो, एक असल नेताले जनतालाई सधैँ नैराश्यबाट हुनबाट जोगाउँछ। जनतालाई भनेपछि कुनै पनि नेतृत्वकर्ताहरूले, चाहे सरकारको नेतृत्व गर्नेले होस् चाहे पार्टीको नेतृत्व गर्नेले होस्, कहिले पनि आफ्ना कार्यकर्ताहरू, आफ्नो जनताहरूलाई निराश हुन दिनु हुँदैन। आज हामी किन चाहिँ अप्ठ्यारोमा पऱ्यौँ भन्दाखेरि हामी विधि विधान सिस्टमबाट चाहिँ पार्टी नचलाएको हुनाले आज यो विकराल समस्या आएको। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि 46 साल उतापट्टिको नेपाली कांग्रेसको पार्टी र 46 साल पछिको पार्टी तुलना गर्नुहोस्। त्यतिखेर हिजो नेतृत्व गर्ने नेताहरूले गर्नुभएको सङ्गठन र 46 साल पछिको नेपाली कांग्रेसको गरेको सङ्गठन धेरै आकाश पताल फरक छ। त्यतिखेर तपाईँको विचारको राजनीतिक थियो, अहिले हाम्रो विचारलाई कुठाराघात गरिएको मैले देखेँ। किन मैले सबै आदरणीय महानुभावहरूले जुन विचार राख्नुभयो मेरो निष्कर्ष मैले त्यही नै पाएँ। तपाईँलाई म कहाँ लान चाहन्छु भन्दाखेरि 2015 सालमा आम निर्वाचन भयो फागुन 7 गते। त्यतिखेर हाम्रो चाहिँ नेपालको मतदाता भनेको 42,46,368 थियो र हाम्रो मत खस्यो त्यतिखेर भन्दाखेरि 17,91,381। हामीले त्यतिखेर चाहिँ 42% मत खस्दा हामीले 109 मा 74 सिट हामीले हासिल गरेका थियौँ त्यतिखेर।
र अब पछिल्लो चरण 2074 सालमा हामी आउँदै गर्दा 165 सिटमा हामी 23 सिट आयौँ। त्यतिखेर मतदाता थियो 1,54,27,731। मत खस्यो कति भन्दाखेरि 1,05,87,521 भनेको 68.63% मत खसेको थियो। हाम्रो 68.63मा तपाईँको 42% घटाउँदाखेरि 26.63 मत हाम्रो हरायो। यो हराएको मत खोज्न नेतृत्व चाहिन्छ। अब यो हराएको मत सबैजनाको आवाज एउटै हो, मैले बुझेको यो 26% 63% मत जुन हराएको छ त्यो किसिमको नेतृत्व आजको आवश्यकता हो भन्ने कुरा मैले चाहिँ बुझे हो। त्यसकारण हाम्रो टपिक के छ, नेपाली कांग्रेसको 14 महाधिवेशन अबको बाटो। अबको बाटो भनेको त्यही हो, 26.63% मत खोज्न सक्ने लिडर चाहिएको छ। आज हामी यत्रो किसिमको चाहिँ हामी चाहिँ राजनीतिकमा हामी जाँदाखेरि आज कता कता कार्यकर्ता र जनताको टाढा अवस्था मैले पाएको छु एकदमसँग, र नेता र कार्यकर्ताको सम्बन्ध पनि एकदम टाढा पाएको छु आज। किन आयो यो भन्दाखेरि हामीहरूले नेपाली कांग्रेसको तपाईँको चाहिँ 12 सालमा छैटौँ अधिवेशन भएको थियो वीरगन्जमा, तराईमै भएको थियो पर्सा। त्यतिखेर प्रजातान्त्रिक समाजवादको नीति अनुसरण गरेको थियो। त्यतिखेर मूल मुद्दा के थियो भन्दाखेरि निम्न वर्गको मान्छेहरूलाई तपाईँको रोजगार, शिक्षा, स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने नीति थियो। आज शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भयो, जबकि लोकतन्त्रको आधार स्तम्भ भनेको शिक्षा हो तपाईँको। त्यसकारण यी सबै पहुँचबाट जनता टाढा भइरहेको छ। त्यसकारण 14 महाधिवेशन अबको जुन बाटो भनेको छ, अबको 14 महाधिवेशनको बाटो पनि यही हो, शिक्षा स्वास्थ्यलाई अब सर्वसुलभ तरिकाले लिएर जान सक्ने, नेपाली कांग्रेसलाई संस्थागत रूपमा व्यवस्थापन गर्न सक्नुपर्ने। यो अधिवेशन भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि हिजोलाई हामीले सम्मान पनि गर्ने हो, आजलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ, भोलिको भविष्य सुनिश्चितको लागि पनि यो 14 महाधिवेशन महत्त्वपूर्ण छ। यो एक त समयमा हामीले गर्न पनि नसक्ने, त्यसकारण अब हामीले समयमै नै यो चाहिँ योभन्दा एक दिन तलमाथि नगरेर जसरी हुन्छ अधिवेशन हामीले गर्ने बाटाहरू खोजौँ र त्यसै कारणले यो अबको बाटो पनि त्यही नै हो मैले जहाँसम्म बुझेको। र त्यसकारण आज हामीहरूले सम्पूर्ण साथीहरूले गर्नुभयो। अब हामी त्यसरी नै अब हामी 6 गते प्रदेश बागमती प्रदेश 3 मा पनि हामी जाँदैछौँ। र यो जुन किसिमको चाहिँ हामीहरू तपाईँहरू माझमा हामीले चाहिँ यो कार्यक्रम मार्फत हामीले भेट्ने अवसर पाएँ, त्यसको लागि धेरै धन्यवाद छ तपाईँहरूलाई। म एउटा कुरो अन्तिममा म के भन्छु भन्दाखेरि हामी नेपाली कांग्रेसको सङ्गठनलाई संस्थागत रूपमा व्यवस्थापन गर्ने हाम्रो अबको बाटो पनि हो, म होइन हामी भन्ने अभियानमा लागौँ। यही शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, धन्यवाद राजु मास्केज्यू।
ल रामनरेशजी, अब मलाई दिनुहोस् है त।
अब हामी यो कार्यक्रमलाई विधिवत रूपमा सक्नतिर गइरहेछौँ। अब धेरै लामो पनि भयो। हाम्रो प्रमुख वक्ताज्यूको विशेष बिजीको कारणले उहाँ जोइन हुन सक्नु भएन, हामी त्यसैको लागि धेरै बेरसम्म पर्ख्यौँ पनि। अब जे होस्, हाम्रो सहभागिता उत्साहजनक नै रह्यो र हामी आफ्ना सबैले आफ्ना विचारहरू राख्न पाउनुभयो। अब यो कोभिडको अवस्थामा आफू पनि सुरक्षित रहौँ र सुरक्षित रहेर महाधिवेशनलाई सुनिश्चिततातिर लगाउँ, आफ्नो आफ्नो ठाउँबाट योगदान दिउँ भन्दै अब म राम नरेश यादव यो प्रस्तोता म यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, यो कार्यक्रमको संयोजक आदरणीय दिदी डिला सङ्ग्रौलाज्यूलाई आफ्ना विचारहरूसहित यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद राम नरेशजी। धेरै यो हामी लोकतन्त्रको लागि हाम्रो अभियान अन्तर्गत नेपाली कांग्रेसको 14औं महाधिवेशन र अबको बाटो हामी प्रदेश नम्बर 2 मा आज आइपुग्यौँ। लामो हाम्रो छलफल हामीले सकेका छौँ र हाम्रो अन्तिम वक्ता प्रमुख अतिथि उपसभापति पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधी आज केन्द्रीय समितिको बैठक सकिन्छ भन्ने सोचेर हामीले बैठकलाई निरन्तरता दिएका थियौँ, तर नेपाली कांग्रेसको बैठक हिजो सकिएन। नसकिएको कारणले आज फेरि प्रमुख अतिथिसँग सम्पर्कमा रहे। प्रमुख अतिथिले भन्नुभयो नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेछ, त्यसको सभापतित्व मैले गरिराखेको छु। हाम्रो पार्टी सभापति अन्य गोप्य बैठकमा सभापतित्व विमल दाईले सभापतित्व मिटिङको गरिराखेको हुनाले यो बैठक छोडेर यहाँ जोइन हुन म असमर्थ छु। त्यसैले गर्दा सुरुमा म उपस्थिति भएँ र लास्टमा म उपस्थिति हुन सकेन। तर यो जुम मार्फत आज मैले देखेको थिएँ उपस्थिति 174 जना जति मान्छे, 107 जना कतिजना जोडिनु भएको थियो। अन्तिममा पनि सक्रिय सहभागिता हुँदै आज 28 जनासम्म यति राति 6:30 बजेसम्म बहसमा भाग लिनु भएको छ, छलफल गरिरहनु भएको छ। त्यसैले म क्षमा याचना गर्दै उपसभापतिज्यूले भन्नुभएको छ, यहाँ उठेका कुराहरू जस्ताका तस्तै लिपिबद्ध गरेर मलाई दिनु र उठेका कुरालाई कार्यान्वयन गर्ने, यो कुरालाई केन्द्रीय समितिमा लैजाने कुरामा प्रतिबद्ध छु भन्नुभएको छ। सभापतिको तर्फबाट यति मात्रै कुरा राखेँ। र आजको यो लोकतन्त्रको लागि हाम्रो अभियान नेपाली कांग्रेसको 14औं महाधिवेशन र अबको बाटो भनेर हामी 1 नम्बर प्रदेशबाट छलफल गर्दै 2 नम्बर प्रदेशमा हामी आइपुग्यौँ।
वो दिन याद करो यार।
2 नम्बर प्रदेशमा आइपुग्दै गर्दा हाम्रो चाहिँ आजको कार्यक्रममा हाम्रो विचारक समाजवादी नेता नेपाली कांग्रेसको केन्द्रीय सदस्य प्रदिप गिरीको हामीले विचार सुनिसकेका छौँ। यस्तै गरेर नेपाली कांग्रेसको कोषाध्यक्ष पूर्व मन्त्री सीता देवी यादवको पनि विचार सुन्यौँ। थुप्रै माननीयहरू, पूर्व माननीयहरू, जिल्ला सभापति, क्षेत्रीय सभापति, नगर सभापति, महिला सङ्घ, तरुण, युवा, महाधिवेशन, महासमिति सबै तहको साथीहरूको सक्रिय सहभागिता रह्यो। अझ यो कार्यक्रममा अन्तिम समयसम्म म देखिरहेको छु नेपाल महिला सङ्घको केन्द्रीय सदस्य शोभा चेम्जुङ पालुङ्गा, केन्द्रीय नीति तथा अनुसन्धान विभागको सदस्य नानुमैया बास्तोला पनि अझ टाढैबाट पनि अन्तिम अवस्था पनि जोडिराख्नु भएको छ। त्यसैले आजको जिस्टले के निकालेको छ भने 14औं महाधिवेशन गर्न अपरिहार्य छ, हामीले गर्नुपर्छ। यो नगर्दा पार्टीको वैधता हामीले बचाउन सक्दैनौँ भन्ने कुरा उठ्या छ। तर यो अधिवेशन गर्दै गर्दा पहिलो खुट्किलो भनेको क्रियाशील, यो क्रियाशीलको वितरणको समस्या यो मधेस 8वटा जिल्लामा चाहिँ केही विवादहरू छन्, केही क्रियाशीलहरू जुन रूपले वितरण हुनुपर्थ्यो सकेन भन्ने केही गुनासो पनि आएको छ। सप्तरी लगायत केही जिल्लाहरूबाट पनि त्यस्ता गुनासो पनि हामीले पाएका छौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले यही असारको 20 गतेसम्म क्रियाशीलको जुन नयाँ वितरणको प्रक्रिया सबै सकेर केन्द्रीय कार्यालयमा बुझाइसक्नुपर्छ भनेर निर्णय हिजो हामीले गरेका छौँ। म आग्रह गर्न चाहन्छु, ऐतिहासिक 14औं महाधिवेशन हामी समक्ष आइपुगेको छ। यो महाधिवेशनबाट वञ्चित भयो भने इतिहासले हामीलाई क्षमा दिँदैन। त्यसैले मधेस भनेको लोकतन्त्रको भूमि हो, कांग्रेसको भूमि हो। जति मर्म, जति पीडा मधेसले बुझेको छ त्यति हामी तराईमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्नेले नबुझेको हुन सक्छ। त्यसैले हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु, जिल्ला सभापति, क्षेत्रीय सभापतिज्यूहरू, प्रदेशको साथ सभापतिज्यूहरू जसले नेतृत्व गरिरहनु भएको छ, अधिवेशनको पनि जिम्मेवारी बोक्नु भएको छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु यही असारको 20 गतेभित्र क्रियाशीलको वितरणको प्रक्रिया अनलाइन सहित सकिदिनु होला। कोही पनि वञ्चित हुने छैन, कसैलाई काखा र पाखा हुने छैन। यो हाम्रो नेताहरूले विश्वास दिलाउनु भएको छ, यो विश्वास पनि मेरो तर्फबाट दिलाउन चाहन्छु। दोस्रो पाटो क्रियाशील सकिसकेपछि हाम्रो अधिवेशन आइरहेको छ प्रारम्भ गर्ने भनेर यही साउनको 12 गतेदेखि वाडा अधिवेशनदेखि प्रदेशसम्मको अधिवेशन साउनमा सक्नुपर्नेछ। यसमा एकातर्फ कोभिड, पोस्ट कोभिड छ, अर्कोतर्फ मध्य बर्खा, र हामीले मानो रोपेर मुरी फलाउने किसान र अन्न भण्डारको ठाउँ भनेको पनि मधेस हो कि हामी खेती किसानी गरेर खाउनुपर्छ, त्यही अन्न भण्डारले नै पुरै नेपाललाई पाल्छ। यो अवस्थामा कसरी गर्ने भन्ने समस्या पनि व्यक्त भएका छन्, अभिव्यक्त भएका छन्। तर चाहिँ यो अधिवेशन हामी गर्न सकेनौँ भने नेपाली कांग्रेस पार्टी पार्टी रहँदैन, यसको वैधता समाप्त हुन्छ। त्यसैले कठिन घडीमा, अप्ठ्यारो घडीमा पनि जहिले पनि मध्यमार्गी पार्टी नेपाली कांग्रेसले अप्ठ्यारो बीचमा पनि एउटा निकास निकालेको छ, एउटा बाटो दिएको छ, एउटा मार्ग प्रशस्त गरेको छ। त्यो बाटो भनेको लोकतान्त्रिक पद्धतिभित्र विकेन्द्रीकृत निर्वाचन प्रणाली गरेर हुन्छ कि हामी सबै केन्द्रीकृत नगरेर जिल्लालाई, क्षेत्रलाई अधिकार दिएर हुन्छ कि त्यो मार्फतबाट पनि अधिवेशन गर्नुपर्छ भन्ने कुरा उठेको छ। र रञ्जित कर्ण लगायत धेरै साथीहरूले, युवा साथीहरूले पनि कुरा उठाउनु भएको छ। हामी प्रवृत्तिको जमानामा पनि छौँ, हामी प्रवृत्तिलाई अपनाउन सकेनौँ भने, आत्मसात गर्न सकेनौँ, अगाडि जान सकिँदैन। हामी चाहिँ जुम लगायत भर्चुअल माध्यम अथवा अनलाइन हुन्छ कि के गरेर हुन्छ त्यो खालको सिस्टम मार्फत पनि अगाडि जानुपर्छ भन्ने कुरा ल्याउनु भएको छ। हाम्रो यो नानु मैया बास्तोला शिवाकोटी हुनुहुन्छ, हामी महिला सङ्घको केन्द्रीय अध्यक्ष, उहाँ सदस्य। हामीले महिलाहरूलाई चाहिँ यो अनलाइन मेसिन दबाएर भोट खिचिने प्रक्रिया सुरु गरेर नेपाल महिला सङ्घको तेस्रो महाधिवेशन हामीले सक्यौँ। मान्छेले भन्थे महिलालाई किन बटन दबा होलान्, त्यो अवस्था आएको छैन। समयले हामीलाई फेरि त्यही फेरोमा पुगाएको छ कि जस्तो मलाई लाग्छ। त्यो भएर पनि हामीले महाधिवेशन गर्नुपर्ने नै छ। तेस्रो पाटो भनेको हामीले भनिरहेका छौँ लोकतन्त्रको लागि हाम्रो अभियानमा, अभियान तपाईँ पनि अभियान कर्मी हो, राजु मास्के, राम नरेश लगायतको हामी शोभा चेम्जुङ पालुङ्गा, नानुमाया बास्तोला, विजया केसी लगायत तपाईँहरू सबै अभियानको एउटा पाटो हो। यो अधिवेशन भनेको नेतृत्वको चयन मात्र होइन, अधिवेशन भनेको कार्यकर्ताको व्यवस्थापन र यसले लिने नीति र एजेन्डा, नीति र एजेन्डाले भोलि समग्र नेपाली कांग्रेसको सुनौलो भविष्य निर्माण गर्ने महान अभियान र महान यज्ञ पनि हो। त्यसैले गर्दा हामीले सोच्यौँ आज सबैजना सभापतिको उम्मेद्वार भन्नुभएको छ, के को उम्मेद्वार भनिरहनु भएको छ, तर यो अधिवेशन पछाडि तत्काल स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन पनि छ। नेपाली जनताको आँखा हामीतर्फ फर्किएको छ भने काङ्ग्रेसले आफ्ना एजेन्डा प्रस्तुत गरेर, मार्ग प्रस्तुत गरेर, अबको मार्ग चित्र वे आउट गरेर जनतालाई आश्वस्त र विश्वस्त पार्न सकेनौँ भने जनताको जीवन्त एकमात्र पार्टी लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस बन्न सक्दैन। फेरि हामी 2/3 बहुमतसहित सत्तामा जान सक्दैनौँ, किनभने पार्टी ठुलो छ, आशा र भरोसा छ। पार्टी ठुलो छ भनेर नाप्ने आधार कसौटी भनेको निर्वाचन, निर्वाचनबाट जितेर जाने हामीले गर्ने शासन पद्धति पनि हो। त्यसैले नीतिमा पनि काङ्ग्रेसको बहस हुनुपर्छ भनेर हामीले विभिन्न एजेन्डाहरू अघि नै मैले पस्केको थिएँ, म दोहोऱ्याउन पनि चाहन्न। बाटोको बारेमा पनि नीतिगत छलफल होस् भनेर लोकतन्त्रको लागि हाम्रो अभियान भनेर 1 नम्बर प्रदेश हुँदै 2 नम्बर प्रदेशमा पनि आज निकै साथीभाइहरू, हुन त यो 8वटा जिल्ला मात्रै हो, तर पनि 100 भन्दा बेसी साथीहरू जोडिनुभयो। सबै तह र तब्काबाट आवाज उठे, हामीबाट आशा र अपेक्षा पनि राख्नु भएको छ। यो जिस्टले के भनिरहेको छ भने अब गुटबन्दीबाट पार्टी चल्न सक्दैन, त्यसैले सहमति, सहकार्य र एकता, एकताबद्ध कांग्रेस आजको आवश्यकता हो भन्ने कुरा जिस्ट निक्लिएको छ। तेरो मेरो नभनेर चाहिँ right man in right place, उचित मान्छेलाई उचित भूमिका दिएमा कांग्रेस पुरानै अवस्थामा जान सक्छ भन्ने कुरा उठ्या छ। अर्को कुरा 2 नम्बर प्रदेश हो, हाम्रो महिला एमपीहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, हाम्रो सीता देवी यादव र प्रदीप दाईले सुनिरहनु भएको होला। सरकारमा हामी गयौँ, प्रतिपक्षमा थियौँ, एक खालको राजनीतिक गठबन्धन माथिदेखि भयो लोकतन्त्र र संविधानको रक्षाको लागि। आज प्रतिनिधि सभा भङ्ग छ, हाम्रो केही गठबन्धन छ, त्यसैले त्यो निरन्तरता स्वरूप 2 नम्बर प्रदेशमा नेपाली कांग्रेस सत्ता पक्ष बन्यो। तर सत्ता पक्ष बन्दै गर्दा 3 जना मन्त्री हुँदै गर्दा संविधानले प्रदत्त गरेको 1/3 महिला भनेको छ, एउटा महिला पनि मन्त्री नबनाएर मन्त्रीमण्डल गठन हुँदै गर्दा महिलाको आत्मसम्मानमा, उनको भावनामा चोट पुगेको मैले महसुस गरेको छु। त्यसैले म नेताजीहरू, दुईजना नेताजीहरू हुनुहुन्छ, अरू हामी पनि नेता आग्रह गर्न चाहन्छु, मन्त्रीमण्डल गठन होस्, चाहे राजनीतिक नियुक्ति होस्, चाहे पार्टीभित्रको जिम्मेवारी होस्, चाहे 14औं महाधिवेशनमा महिलालाई 1/3 भन्ने नेतृत्वमा लैजाने बाटो बन्द गर्ने अवस्था होस्, यो सबै ठाउँमा महिलाको नेतृत्व आजको आवश्यकता हो। प्रतित्व मात्रै धेरै पटक हामी गरिसक्यौँ, प्रतित्वले चाहिँ मुलुक अगाडि जान सक्दैन भन्ने कुरा हाम्रो माननीय सांसदहरूले उठाउनु भएको छ। उहाँहरूलाई चाहिँ छिटै नै खै त उहाँहरूलाई मन्त्री बनाइएको, कार्यकारिणी पदमा खै त लगिएको भन्ने कुरा उठाएको छ। त्यो कुरालाई जोरदार रूपमा म उठाउन चाहन्छु। अर्को कुरा, युवाहरूको भावना पस्किएको छ। कांग्रेस किन युवाविहीन भयो? युवाहरू सबै नेतृत्वमा किन आएनन्? युवाको मत नै हामीले नपाउँदै गर्दा कांग्रेस दोस्रो भयो, थोरै सिटमा सीमित भयौँ। अब युवाको आकर्षण र भावनालाई हामीले मुखरित गर्ने हो भने युवालाई अब शिक्षा, स्वास्थ्य, रोजगार मात्र होइन, युवालाई नेतृत्व र भूमिका पनि दिनुपर्छ खै हामीलाई भनेर नेवी सङ्घ, तरुण दल लगायत थुप्रै साथीहरू, युवा साथीहरूले भावना पोख्नु भएको छ। त्यसैले म के भन्छु भने हाम्रा अग्रजहरूको लागि सम्मान, महिलाहरूलाई सशक्तकरण, युवाहरूको लागि जिम्मेवारी, यो तिनटै कुरा सँगसँगै लिएर मात्रै हिँड्न सक्यौँ भने मात्रै नेपाली कांग्रेस चाहिँ अगाडि जान्छ भन्ने कुरा यो हाम्रो अभियान हो। हामी अभियान तपाईँलाई अस्ति कोभिड विरुद्ध हाम्रो अभियान भनेर लिएर आयौँ। आज लोकतन्त्रको लागि हाम्रो अभियान, किनभने लोकतान्त्रिक मूल्य र आचरण समाप्त भइसक्यो, फेरि बचाउन पर्ने जिम्मेवारी हाम्रै मध्यमार्गी पार्टी, फेरि ती कम्युनिस्टहरूलाई अथवा समाजवादीलाई पनि लोकतन्त्रको बाटोमा संविधानको संरक्षणमा हिँडाउनु पर्ने पनि हाम्रो दायित्व छ। त्यसैले यो अभियान हामीले सञ्चालन गरेका छौँ। युवाको कुरा पनि यहाँ उठेको छ। युवाको सँगसँगै थुप्रै क्षेत्रीय सभापतिहरू, नगर सभापति, सचिवहरू, जिल्ला सभापतिहरूले पनि केन्द्रतर्फ औँलो ठहराउनु भएको छ। जिम्मेवारी खै त हामीलाई, खै समन्वय, खै हाम्रो प्रति छलफल, खै अप्ठ्यारोमा हामीलाई साथ दिया भनेर यो औँलो चाहिँ केन्द्रतर्फ फर्किया छ। त्यो कुरालाई म मम गर्छु, स्वीकार गर्छु उहाँहरूले उठाएको, किनभने हामीले मधेसले जहिले पनि पहिचान, अवसर, प्रतित्वको एउटा लडाइँ लड्यौँ। त्यसैले समावेशी लोकतन्त्रको अभ्यासमा हामी छौँ भने इन्क्लुसिभ डेमोक्रेसीभित्र समावेशी नेतृत्व पनि खोज्छ। त्यसैले मधेसहरूले उठाएको पहिचान, प्रतित्व र अवसरको लडाइँमा नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी मात्र अग्र छ। त्यसैले सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नेतागणहरूले उठाएको कुरा चाहिँ म तराईबाट प्रतित्व गरे पनि मलाई हिमाल, पहाड, तराई र सबै साथीहरूको भावनालाई समेट्ने हाम्रो अभियान हो। म केन्द्रीय समितिको बैठक, औपचारिक अनौपचारिक अधिवेशनसम्म जब तपाईँहरूको अवमूल्यन हुन्छ, मूल्याङ्कन हुँदैन, अवसरबाट वञ्चित हुनुहुन्छ, नेताहरूले कुरा सुन्दैनन् भने म मधेस, तराई, हिमाल सबैतर्फ तपाईँहरूको तर्फ मधेसमा उभिनेछु। त्यो प्रतिबद्धता हाम्रो अभियानको तर्फबाट म दिन चाहन्छु। अन्तिममा साथीहरू, हाम्रो अभियानको अभियानकर्मी हाम्रो राजु मास्के मोरङ, यस्तै गरिकन दिनेश यादव हाम्रो सप्तरी र लगायत हाम्रो अभियान लिएर हामी यस पछाडि 3 नम्बर हुँदै सातै प्रदेशमा हामी गइरहेका छौँ। दिनहुँ हामी सम्पर्कमा छौँ। सबैलाई संयोजकको नाताले मुरी मुरी धन्यवाद, आभार प्रकट गर्दै पुनः हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रो महिलाहरूका ढुकढुकी आदरणीय नेता सीता देवी यादव विचारक, चिन्तक, समाजवादी नेता, अझ म त महिला मैत्री सबैको भावना बुझ्न सक्ने विश्लेषक र अहिलेको कठिन राजनीतिलाई चिरफार गर्न सक्ने हाम्रो आदरणीय दाई प्रदिप गिरी लगायत सबैलाई धन्यवाद दिँदै आजको लोकतन्त्रको लागि हाम्रो अभियान संवाद श्रृङ्खला 2 प्रदेश नम्बर 2 को तर्फबाट आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
जय नेपाल दिदी, जय नेपाल।
जय।
धन्यवाद दिदी, जय नेपाल।
जय नेपाल।
जय।